आज के चाहियो, अरू के छ?
टिभी र फ्रिज छैन।
बास। हेलो, गुड आफ्टरनुन, फेरि पनि हजुरहरूलाई मेरो भ्लगमा स्वागत गर्दै आजदेखि चाहिँ फेरि हाम्रोमा एकदम क्रिसमस सिजन लाग्यो, भिडभाड छ। यी हेर्नुहोस् होला, यी हो टक्कै। मेरो पनि गाडी लोड भइसक्यो हो। आज चाहिँ तुमलिङ हो, त्यहाँदेखि तुमलिङबाट भोलि सन्दकपू है। तपाईँहरू पनि अलिक छिटो छिटो आउनुहोस्, गाडी पाउनु साह्रो पर्छ यति बेला चाहिँ। हेर्नुहोस् यी टक्कै भिडभाड छ है टुरिस्टको। यी यहाँ हेर्नुहोस् होला, यी हो क्रिसमसको सिजन चाहिँ एकदमै भिडभाड हुन्छ हाम्रोमा। हजुर मेरो लोड भइसक्यो, अब हिँड्न आँटेको म। आज के चाहियो, अरू के छ?
टिभी र फ्रिज छैन, बास बाँकी सब छ।
बास। जोडी, यो गाडीको जोडी चाहिँ यहाँनिर लोड हुन्छ यसमा दुईवटा गाडीमा। अब यो गाडी लोड हुँदैछ,
फेरि टिप्स हाल्छ अनिललाई, टिप्स पठाएको चाहिँ फेरि ड्रप अर्को फालुट बस्नु पो रहेछ नि ठुले पुर्छ आज।
लोड भइसक्यो। अब यो पनि गाडी देखि चाहिँ वेदर बिग्रिन थाल्यो। ए यस्तो भइरहेको छ यहाँतिर चित्रेतिर चाहिँ हो। अनि टङ्लुतिर चाहिँ अलिकति वेदर क्लियरै छ है। अहिले तिमी माथिबाट आएको? टङ्लुतिर चाहिँ वेदर क्लियर छ अरे, यहाँ चित्रेतिर चाहिँ यस्तो भइरहेको छ यो वेदर हो। अब यस्तो हुन थाल्यो भने चाहिँ अब हिउँ पर्ने अलिकति चान्सेस ज्यादा हुन्छ है।
भाइ गरम के साह्रो गरम छ अन्त।
गरम छ सन्दकपुमा। तिमी अहिले सन्दकपुबाट आएको हो? सायद छिन नगरी गएको थियो कि हो?
अप एन्ड डाउन भएको।
ए अम्बो कस्तो छिटो अन्त। भाइ चाहिँ सायद छिन गएको थियो रहेछ हो। अब अहिले हेर्नु 1:30मै यहाँ चित्रे आइपुगेँ। वेदर त चित्रेतिर चाहिँ यस्तो छ एकदमै। ए अहिले म आएको नि त यस्तो कालो छ, मुनि केही नदेख्ने छ नि त वेदर हो। अन्त अहिले हेर्नुहोस् यो टङ्लुबाट चाहिँ वेदर हेर्नुहोस् कस्तो दामी खुलिरहेको छ। यहाँ सन्दकपुरहरूतिर पनि क्लियर छ, तर यहाँतिर चाहिँ अलिअलि यता मुनि चाहिँ यहाँ चाहिँ फगी आउँदैछ हो। अनि यहाँको चाहिँ अब वेदर यस्तो भयो भने चाहिँ अलिकति हिउँ पर्ने सम्भावना हुन्छ होइन, अलिकति हिउँ पर्ने डर हुन्छ। तर अब यहाँको वेदर यो उकालो माने भनेदेखि उकालोको यो वेदर हेर्दा चाहिँ फेरि हिउँ पर्ला जस्तो छैन। हेर्नुहोस् हो कस्तो दामी भइरहेको छ हेर्नुहोस् त यो वेदर यस्तो दामी खुलिरहेको छ अहिले। यो तपाईँको अहिले यहाँ 3 बजिसक्यो है, 3 बजीको नै वेदर यस्तो दामी छ है। कञ्चनजङ्घा मजाले खुलिरहेको छ। अनि यहाँबाट चाहिँ तपाईँको एभरेस्टहरू चाहिँ देख्दैन है। एभरेस्ट चाहिँ तपाईँको यो जुन चाहिँ यहाँदेखिको यतापट्टिको यहाँनिर चाहिँ एभरेस्ट पर्छ, जहाँनिर यो फगी लागिरहेको छ यहाँनिर चाहिँ एभरेस्टहरू पर्छ है। यहाँबाट चाहिँ केही देख्दैन, सन्दकपुबाटै मात्रै देख्छ एभरेस्ट चाहिँ। र तपाईँहरूलाई के कस्तो रहेछ यहाँको अपडेटहरू फेरि म तपाईँहरूलाई दिँदैछु। अनि तपाईँहरू पनि सन्दकपुर आउने प्लान सोच बनाउनु भएको छ भने आउनुहोस् यति बेला। अनि हिउँ पर्ने सिजन चाहिँ अब हुनै आँट्यो होइन। अनि हिउँहरू परिदियो भने चाहिँ हाम्रो गाडीहरू फेरि कति 3 किलोमिटरदेखि उँभो चाहिँ जान सक्दैन। ज्यादा हिउँ पऱ्यो भने चाहिँ, कम्ती पऱ्यो भने चाहिँ फेरि जान्छ है। अनि तपाईँहरू आउनुहुन्छ भने चाहिँ यसो लगेजहरू पनि म चाहिँ कम्ती कम्ती लिएर आउनुहोस्, आफैले क्यारी गर्नु सक्ने टाइपको है, त्यस्तो हुन्छ है। त्यो चाहिँ
बहुत अच्छा है, राम्रो छ।
राम्रो छ। तुमलिङतिर चाहिँ यस्तो छ हो। अनि यतापट्टि यस्तो छ, कञ्चनजङ्घा चाहिँ खुलिरहेको छ यहाँबाट पनि। ए अनि भोलि बिहानको वेदर चाहिँ के कस्तो थाहा छैन। सन्दकपुरतिर पनि अहिले चाहिँ यत्तिको फगी आउने सुरु भइसक्यो। अहिले चाहिँ मेरो टुरिस्टलाई चाहिँ तुमलिङमा छोडेर म चाहिँ माने भन्ज्याङ जाँदैछु। भोलि बिहान चाहिँ पिकअप गर्नु आउने हो टुरिस्टलाई